दर्शक महानुभावहरू, अब सुन्नुहोस् 10 ताजा घटनाहरू 10 वाक्यमा। बेलायतमा 3 व्यक्तिको डिएनए, जसमा आमाको डिम्ब, बाबुको शुक्रकीट र तेस्रो महिला दाताको डिम्बको प्रयोगबाट जन्मिएका 8 बच्चाहरूमा डरलाग्दो गम्भीर वंशाणुगत माइटोकन्ड्रियन रोग देखा नपरेको पुष्टि भएको छ। सेटेलाइटको रूपमा आकाशमा उडिरहने टेलिफोन टावर राख्ने इलोन मस्कको स्पेस एक्सले स्टारलिङ्क सेवा व्यावसायिक रूपमा अमेरिका र न्युजिल्यान्डमा सुरु गरेको छ, जसले दैवी प्रकोपले पृथ्वीमा रहेका टेलिफोन टावरमा क्षति पुग्दा वा टावरको नेटवर्कले नभेटिने जङ्गल, पहाड, हिमाल, मरुभूमिमा पनि सेटेलाइट मार्फत सिधा स्मार्टफोनमा सम्पर्क सुविधा दिने र यो इन्टरनेट सेवा जीवन रक्षक बन्ने विश्वास गरिएको छ। महान्यायाधिवक्ताको कार्यालयको गत असारको निर्णयपछि नेपाल प्रहरीले अब कुनै पनि अपराधमा पक्राउ परेका व्यक्तिको फोटो तथा भिडियो सामान्यतया सार्वजनिक नगर्ने भएको छ। भारतमा नक्कली बैंक र नक्कली विश्वविद्यालयको बारेमा आजसम्म सुन्दै आएको र अब भारतको उत्तर प्रदेशमा मानिसहरूलाई विभिन्न देशमा यात्रा गर्न नक्कली भिसा प्रदान गरिरहेको एउटा अनौठो पश्चिम आर्कटिका देशको नक्कली दूतावास फेला परेको छ। यो नाम गरेको मान्यता प्राप्त देश संसारमा कहीँ पनि छैन। ट्रम्प प्रशासनले युएसएड सहायता रोकेपछि बेल्जियमको गोदाममा थन्किएका झन्डै $1 करोड मूल्यका परिवार नियोजनका साधनहरू अमेरिकाले गरिब राष्ट्रहरूलाई उपलब्ध नगराई फ्रान्समा लगेर जलाउने तयारी गरेको रोयटर्सले जनाएको छ। रुस युक्रेन द्वन्द्व सुरु भएको 3 वर्षपछि पहिलो पटक युक्रेनको राजधानी किभ र अन्य सहरहरूमा आम नागरिक र सैनिकहरूले राष्ट्रपति जेलेन्स्की विरुद्ध सडकमा उत्रिएर व्यापक विरोध प्रदर्शन गरेका छन्। बुधबार प्रधानमन्त्री केपी ओली संसद बैठकमा प्रवेश गर्दा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ मस्त निन्द्रामा थिए। रक्षा मन्त्रीले उठाउने प्रयास गर्दा पनि नबिउजिएपछि प्रधानमन्त्रीले सुत्न दिनुस् भन्दै प्रतिक्रिया दिएका थिए। रोयटर्सका अनुसार चीनको सीमासँग जोडिएको रुसको अमुर क्षेत्रमा करिब 50 जना सवार AN-24 मोडलको झन्डै 50 वर्ष पुरानो यात्रु विमान दुर्घटनाग्रस्त भएको छ, जसमा सबैको ज्यान गएको आशंका गरिएको छ। नेपाल सरकारको निर्णय अनुसार नेपाल दूरसञ्चार प्राधिकरणले टेलिग्राम प्लेटफर्म ब्लक गर्ने निर्णय गरे तापनि काठमाडौँ स्थित रुसी दूतावासले आफ्नो आधिकारिक टेलिग्राम च्यानलको पहुँचमा अवरोध आउन सक्ने सम्भावना सहित निरन्तर सञ्चालन गरिरहने जनाएको छ। रास्वपाले सभापति रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधको विरोधमा भन्दै असार 7 गतेदेखि सञ्चालित हस्ताक्षर अभियानमा 27,50,000 भन्दा बढी हस्ताक्षर प्राप्त गरेको प्रवक्ता मनिष झाले बताएका छन्। दर्शक महानुभावहरू, प्रस्तुत गर्दै थियौँ एक ताजा घटना एक वाक्यमा। यहाँहरूको अमूल्य समयको मूल्याङ्कन गर्दै हरेक घटनाहरू एक वाक्यमा प्रस्तुत गर्दै आइरहेका छौँ। नयाँ र ताजा घटनाका अपडेटहरू लिएर यहाँ समक्ष फेरि प्रस्तुत हुने नै छौँ। हाम्रो खबर बुलेटिन कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। धन्यवाद।